ल यो सिमसाग चाहिँ नदेख्नु हुनेहरू देख्नु हुनेहरू। ल के हुँदैछ ज्येष्ठ नागरिक पार्कमा? अब सुरु भयो बोट बिरुवा फुल रोप्ने। यो त एभोकाडो होइन, यो त के के हो?
रोप्नु हजुर हजुर, हुर्किएको बिरुवा
ए यो त सिङ्गल रोप्नु हुँदैन अरे त होइन?
हुन्छ, केही हुँदैन, हुन्छ,
खै हुन्छ, हुँदो रहेछ है, सिङ्गल पनि फलेको फलिरहेको छ।
फल्यो, डबल हुनुपर्छ अरे भनेर भन्थ्यो कि।
फल्छ। होइन,
ए ल ठिक छ। हाम्रो यो
फलको लागि
फ्लावर ब्रिज आज पानी पर्ला पर्ला जस्तो मौसम छ होइन ज्येष्ठ नागरिक पार्कमा।
एकछिन मात्रै हो, पर्दैन।
हात हतियार औजार र विचार, तपाईँ आउँदाखेरि दुईटा कुरा लिएर आउनु पर्यो, विचार पनि लिएर आउनु पर्यो र औजार पनि लिएर आउनु पर्यो।
घटेन। यहाँ हाम्रो सम्पत्ति हो।
खालि औजार मात्रै चलाएर हुँदैन, विचार पनि लिएर आउनु पर्यो होइन राज दाई?
अस्ति नै ल्याइसकेको त, अस्ति नै लिएर त यहाँनिर आएको त।
हजुर हो।
ठिक छ, विचार र औजार सँगसँगै चलायो भने मात्रै देश बन्छ, यो चाहिँ कुरा बुझ्नु पर्यो भनेर हाम्रो मेयर साहबले भन्नुहुन्छ, मेरो औजार हातमा छ है। अब यता तलतिर, यता त बाटै भइसकेछ। आज कतिौँ दिन हो तारा दिदी? आज कतिौँ दिन चल्दैछ? छैटौँ ए सातौँ दिन। यो चाहिँ अस्ति पनि मैले भनेको छु, तपाईँहरू विभिन्न मिडियाबाट चाहिँ अपडेट पनि हेरिराख्नु भएको छ। ज्येष्ठ नागरिक पार्क बन्ने ठाउँ हो यो चाहिँ। अब आज यो आँपले चाहिँ अब के गर्ने भयो, सर्ने भयो यो आँप। अब कतै सर्छ जस्तो छ यो आँप। अब यहाँ डिजाइन सुरु भइसकेछ, अलिअलि लेआउट गर्न बाँकी होला। डिजाइन गरिसकेपछि लेआउट हुने काम होला। ढुङ्गाहरू थुपारिँदै रहेछ यहाँनिर चट्टसँगले। अगाडि welcome trust छँदैछ। यहाँ चाहिँ पहिला चाहिँ सिमसाग रोपिन्थ्यो भन्ने पनि सुनिएको होइन, सिमसाग चट्टसँगले हुन्थ्यो अरे। उता उता त पर पर त रोपेको पनि रहेछ। सिमसाग भएको ठाउँमा पनि म लान्छु तपाईँहरूलाई। यसलाई यो साइड साइडमा रोपिएछ पिँडालुहरू। गोपाल सर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ? आजको अब एक्टिभिटी सुरु भयो।
आरामै। अब सुरु भयो।
सुरु 11 बजे नि होइन, इङ्ग्लिस टाइममा हुन्छ, आउँदै हुनुहुन्छ त्यहाँनिर।
हजुर। आउने आउँदै हुन्छ, हामी सुरु गर्दै गर्दै गएछ, पानी आयो फेरि ओत लाग्छ।
पानी त आज पर्ला जस्तै छ अब बर्खाको मौसम।
आज अलिक पर्छ होला सायद।
के सर डिजाइनहरू बनिसक्यो सर?
छैन छैन, आज हाम्रो भरे नापजाप हुन्छ।
ए ए ए ए
नापजाप भइसकेपछि बल्ल त्यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ।
ए पहिला फिल्ड चाहिँ हेरेर फिल्ड नापेर अनि कतिको के गर्नुपर्ने भन्ने योजना हुँदै रहेछ।
हजुर।
यहाँ पर सिमसाग देखेको थिएँ, त्यहाँ पो जानु मन लागेर।
ए जानुहोस् न, त्यो ल्यान्डस्केप एकदम राम्रो छ, सिनरी।
त्यही त, यो सिमसाग कस्तो राम्रो के यहाँनिर। यो मैले भन्दै थिएँ तपाईँहरूलाई सिमसाग देखाउँछु। र अब यो चाहिँ अब यति बेला यसको नक्सा बनिसकेको छैन। डिजाइनर चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। यो बिचमा चाहिँ माथि माथिबाट आउने पानी, पलाएको पानी, यसरी चाहिँ सिमसाग पर देखेको थिएँ मैले होइन। यतातिर पनि हुन्थ्यो पहिला पहिला चाहिँ, अब अहिले चाहिँ छैन रहेछ। सबै झारै झार थियो, सबै अस्ति सोहोर सार बनाएर खराक खुरुक बनाएर सबै क्लियर भइसकेको छ। पानी पर्नै लागिसक्यो। सिमसाग भएको ठाउँमा जानुको लागि सिम हुँदै नै जानु पर्यो। यहाँनिर भन्दा भन्दै चाहिँ ए त्यतिर यी हेर्नु त, ओहो। ल यो ज्येष्ठ नागरिक पार्कको वल्लोपट्टि चाहिँ सिमसाग खेती चट्टसँगले धराने कालो बङ्गुरको मासुमा चट्टसँगले लगाएर खानुपर्ने सिमसाग पुरै। यहाँ पानी आउँदो रहेछ उताबाट होइन, झरी नै परिगयो कि फेरि। ल हेर्नुहोस् त, चट्टसँगले अर्ग्यानिक। ल हेर्नुहोस् पुरै। ल यो सिमसाग चाहिँ नदेख्नु हुनेहरू देख्नु हुनेहरू सबैको लागि यो चाहिँ अर्ग्यानिक चट्टसँगले हेर्नुहोस् त। आमामामा, ल यहाँबाट माथि माथि माथिसम्म यहाँसम्म चट्ट यो चाहिँ पानी यसरी बगिरहेको छ होइन, नेचुरल। उता ज्येष्ठ नागरिक पार्क बन्ने ठाउँ यो हो। आज मौसमले चाहिँ अलिकति अब के भन्ने, अब पानी पर्ने मौसम नै हो, छाता निकाल्नु पर्ने अवस्था नै रह्यो होइन। यो कसले रोप्नु भएको छ हो होइन, यहाँबाट लान चाहिँ उहाँलाई सोध्नु पर्ने होला। यता चाहिँ मऱ्यो पनि रहेछ, भर्खर टिपेको रहेछ। यसरी चट्टसँगले ज्येष्ठ नागरिक पार्कको ठाउँमा नजिकै यता बन्नेछ पार्क। आज बोट बिरुवा पनि थोरै रोपिन्छ होला सायद, बोट बिरुवा पनि लिएर आउँदै हुनुहुन्छ सदस्यहरूले। मलाई लाग्छ आज बोट बिरुवा पनि धेर थोर कति कति हो रोपिन्छ होला। यतातिरको पानी चाहिँ सबै एकातिर लगाइएछ होइन। सिम भने सिमसाग भन्ने बित्तिकै सिममा हुने कुरा हो, सिम बनि नै राखेको छ। ल यो ठाउँमा अब बिचमा चाहिँ पानी बग्ने बनाइन्छ होला। यतातिर डिजाइन के के हुन्छ होला, नयाँ नयाँ किसिमको बन्छ होला, रमाइलो हुने भयो। ल तपाईँहरू चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला। ल हेर्नुहोस् त, यतातिरको साग चाहिँ सबै उखालिसक्नु भएछ, चट्टै चट्टै बडो सफा। ल पानी पर्नै सुरु गरिसक्यो, पर्नै सुरु गरिसक्यो। यतापट्टि welcome trust छ, यताबाट ढुङ्गा सुङ्गा राखेर यहाँ केही योजना बनाइँदैछ होला। यो ढुङ्गा बिछ्याएर डोरी टाँगेर लाइन लिइराखेको देखिन्छ। यो आँप चाहिँ टक्रक्क ल्याएर राखेको जस्तो देखिन्छ, होइन फेरि यहाँ आइसक्नु भएको छ श्रमदाताहरू, काम सुरु हुने बेला भइसक्यो। यो ड्रममा पानी चाहिँ किन ल्याइएको भन्ने बारे चाहिँ तपाईँलाई थाहा छँदै होला। यो चाहिँ बालुवा फिल्ट्रेसन गर्नुको लागि र बालुवालाई पुनः प्रयोग गर्न सकिन्छ सकिँदैन चाहिँ सर्दोको बालुवा भनेर चाहिँ यो पाइप ल्याएर यसरी स्याम्पल बनाइँदैछ। दर्शक महानुभावहरू, श्रमदाताहरू आउँदै हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको लागि। यता चाहिँ पुरै भेला भइसक्नु भएछ।
नाम लेख्नु पर्ने होइन त्यहाँ?
पानीमा पनि
पदुवा नाम लेखाउ है
यहाँ नाम लेखाउनु है यहाँनिर।
नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार नमस्कार।
नाम इन्ट्री गर्नै पर्ने हाम्रो ज्येष्ठ नागरिक पार्कका श्रमदाताहरूको लागि टहरा यो चाहिँ
दाजु यसो गर्नु न, अहिले मान्छे आउँदै पनि छन् कि अलिक धेरै भएपछि उहाँलाई चाहिँ दिइरहनुहोस्।
तयारी हुँदै हुनुहुन्छ।
अनि अहिले मिडियाको मान्छेलाई भित्र आउँदै गर्दा हुन्छ।
अब पानी पर्यो, पर चाहिँ हाम्रो टेम्पो स्ट्यान्ड, गाडीहरू पार्किङ गर्ने ठाउँ। यहाँ चाहिँ हाम्रो टिकट काउन्टरको नयाँ टहरा बन्दैछ। ल welcome, स्वागत छ, नमस्कार।
नमस्ते तपाईँलाई।
ठिकै हुनुहुन्छ?
हजुर हजुर,
तपाईँहरूको त नयाँ घर बन्दै रहेछ यतातिर।
बन्दैछ।
नयाँ घरमा कहिले चाहिँ इन्ट्री हुनुपर्ने?
खै सक्नुहुन्छ कहिले यात्राहरू
पुरा पुरा खतरा पार्टी गर्नुपर्छ, बुझ्नुभयो नि?
पार्टी गर्नुपर्छ नि। पार्टी चाहिँ तपाईँहरूको तर्फबाट हुनुपर्छ है।
हुन्छ
घर नगरपालिकाको तर्फबाट होइन, पार्टी चाहिँ तपाईँहरूको तर्फबाट खानुपर्छ।
हुन्छ हुन्छ, त्यो फरकै पर्दैन।
हजुर, पकाउने चाहिँ हामी।
यता ल हस् हस्, यहाँ नयाँ घर बन्दै रहेछ।
हस्
यहाँ चाहिँ अब नयाँ टिकट घर, यहाँ चाहिँ अब पछि पस्न पाइँदैन, अहिले पस्ने हो टक्कसँगले नयाँ टिकट घर। ल यो पानी पऱ्यो भएर फेरि करेन्ट सर्ट भएर फेरि मिस्त्री गोर्खाडी जाला फेरि। सेफ्टी है सेफ्टी, सेफ्टी first.
सेफ्टी सेफ्टी
भाइ के होइन,
हजुर हो।
हो, सेफ्टी गर्नु पर्यो।
भरे मिस्त्री नै गोखाडे गयो भने त फेरि के हुन्छ है। पानी दर्कियो दर्कियो पानी। हाम्रो यो संस्कृति स्तम्भ। हजुर। ए ल, पानी परेर सबजना यहाँ आएर धरान फोटो स्टुडियोमा यहाँनिर भेला भयो। यहाँनिर चाहिँ अब पानी परेकोले गर्दाखेरि निकै पानी बाक्लो परेको छ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि पाऊँ भन्न चाहन्छु र यो भिडियो यहीँ समाप्त भएको जानकारी गराउँछु। हस् नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।